हुलाकी चलचित्रबाट राष्ट्रिय अवार्ड जितेका राजबहादुर सेनको निर्देशनमा तयार भएको चलचित्र सिटामोलको तीनवटा नयाँ पोस्टर सार्वजनिक भएको छ। निर्माण टिमले चलचित्रको पोस्टर सार्वजनिक गर्दै चरित्र चित्रण, पात्रको गेटअप, अवस्था र मुड दर्शाउँदै कथाको सेटिङबारे जानकारी दिएको छ। द्वन्द्वकालीन समयको ग्रामीण परिवेशको कथामा चलचित्र आधारित रहेको पोस्टरबाट बुझ्न सकिन्छ। एक पोस्टरमा अभिनेता सौगात मल्ल र बाल कलाकार करण नेपाली भावुक देखिएका छन्। अभिनेत्री बेनिसा हमाल टुलाएको भावमा प्रस्तुत भएकी छिन्। दोस्रो पोस्टरमा सौगात र बेनिसा सहित श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा र लोकेन्द्र लेखक आफ्नो पात्र अनुसारको भूमिकामा प्रस्तुत भएका छन्। यस पोस्टरमा कोही खुसी त कोही क्रुद्ध र पीडा भावमा देखिन्छन्। तेस्रो पोस्टरमा सौगातलाई मात्रै प्रस्तुत गरिएको छ। उनी बैशाखीको सहारामा कतै हिँडिरहेको देख्न सकिन्छ। यसबाट चलचित्रमा उनी अपाङ्गता भएको पात्रको भूमिकामा प्रस्तुत भएका छन्। सिटामोलमा उनको श्रीमतीको भूमिकामा बेनिसा हमालले अभिनय गरेकी छिन्। यसअघि ज्यानाकुटीमा बेनिसा र सौगातले सहकार्य गरिसकेका छन्। चलचित्र सिटामोल यही साउन 23 गतिबाट प्रदर्शनमा आउने तयारी रहेको छ। चलचित्रमा भूगोल कार्की, हिमाला गौतम, सुशील पोखरेल, दिनेश रेग्मी, आरआर खड्का, ज्ञानु मल्ल, पवन भट्टराई, काजल भुजेल लगायत कलाकारको अभिनय रहेको छ। प्रदीप भारद्वाज र निर्देशक राजबहादुर सेनको संयुक्त रूपमा चलचित्रमा स्क्रिप्ट लेखन रहेको छ। चलचित्रका प्रस्तुतकर्ता सिमत सुनवार रहेका छन्। चलचित्रमा दिव्यराज सुवेदीको छायाङ्कन, बाबुल गिरीको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी, बन्दे प्रसादको सम्पादन तथा देव महर्जन र शङ्कर महर्जनको द्वन्द्व निर्देशन रहेको छ।